सुदन गुरुङ र सम्पत्ति शुद्धिकरणको आरोपमा पक्राउ परेका बिचौलिया दीपक भट्टबीच आर्थिक सम्बन्ध रहेको प्रमाण सार्वजनिक भएको छ र दीपक भट्ट जस्तो विवादित व्यक्तिसँग सम्बन्ध देखिने समूहमा गृहमन्त्री गुरुङको लगानी भेटिनु स्वाभाविक रूपमा यो गम्भीर प्रश्न उठाउने विषय पनि हो र व्यवसायमा लगानी गर्नु गलत होइन, अपराध होइन, तर लगानी कहाँ र कसरी गरिएको छ भन्ने कुराले धेरै प्रश्नहरू उब्जिन्छ। यही लगानी गरिएको कम्पनी र त्यससँग जोडिएका व्यक्तिहरू विवादित छन् भने यदि त्यसले नैतिक र कानुनी रूपमा विभिन्न कोणबाट प्रश्न पनि उठाउँछ। अब गृहमन्त्रीमाथि प्रश्न उठिसकेपछि उनले स्वयंले आफ्ना लगानीको बारेमा चाहिँ नि त्यसको स्रोतहरू खुलाउनुपर्छ र विवादित व्यक्तिहरूसँगको सम्बन्ध र लगानी के हो भनेर त्यसको बारेमा पनि स्पष्ट पार्नुपर्छ। सार्वजनिक पदमा बसेपछि आफूमाथि उठेका प्रश्नहरूलाई बेवास्ता गर्नु गृहमन्त्रीका लागि उचित हुँदैन। बरु यस्ता प्रश्नहरूमा जवाबदेही भई आफ्नो पारदर्शिता छरपष्ट पार्ने अथवा त्यो खुलस्त पार्ने काम चाहिँ गृहमन्त्रीबाट गर्नु उचित हुन्छ। प्रश्न उठेका छन्, आशा गरौँ गृहमन्त्रीबाट स्पष्ट रूपमा